आज 2077 साल भदौ 16 गते म आफ्नो इच्छा अनुसार चाहिँ कपाल खौरिँदैछु। किनभनेदेखि मेरो कपाल अति नै जिङ्रिङ्ग हुने, एकदम सुक्खा भएको कारणले चाहिँ कपाल एकछिन गएर एकैछिनमा जिङ्रिङ्ग हुने, एकछिनमा म यो निर्णयमा पुगेँ कि म खौरिदिन्छु। यसको प्रतिक्रिया चाहिँ के हुन्छ मलाई थाहा भएन, तर पनि मलाई चाहिँ लामो समयदेखिबाट मैले चाहिँ सोच बनाइरहेको थिएँ कि पुरै खौरिदिन्छु। स्ट्रेट गर्नु भन्ने लागेको थियो, स्ट्रेटले पनि खासै केही समयको लागि मात्रै समस्या समाधान हुन्छ, पछि फेरि नेचुरल आउने भएपछि त्यो समस्यालाई मैले पुरै अन्त्य गर्ने हिसाबले आज यो निर्णयमा पुगेको छु कि म पुरै कपाल खौरिदिन्छु। तर यो कपाल चाहिँ म सुरक्षित बनाएर राख्नेछु। जिन्दगीमा एउटा अनुभव बटुल्दैछु। यो समय आउन चाहिँ धेरै टाइम लाग्ला, तर पनि यो चाहिँ अति नै धेरै दिक्कै भएर मैले काट्दैछु। ल मैले काट्न पनि राम्रोसँग खासै जानिनँ। मेरो त आधी त कपालै रहेनछ बिचमा। ए बाबा, यो मेरो मिलाइदिन आउनुहोस्। कपाल पनि धेरै फुलिसकेको छ। कपाल चाहिँ मान्छे चाहिँ पुरै मुडुली देखियो। हुन त आनी जस्तोले त कपाल खौरिनुहुन्छ, मैले नहुने त हुँदैन। मैले यसलाई विसर्जन गरेँ, दिक्कै बनाएको थियो कपालले मलाई।